अचम्म नमान्नुहोला, आश्चर्य नमान्नुहोला, सरकारी अस्पतालका डाक्टर साहबहरू सरकारी अस्पताललाई भ्रष्टाचारको केन्द्र बनाउनु हुँदैन, बिरामीलाई दुःख दिनु हुँदैन, अब सरकारी अस्पताल पनि व्यापक सुधार हुनुपर्छ भनेर आन्दोलनमा उत्रिएका छन् जनताको सेवाको लागि भन्दै। जनताहरू
होइन, यो चाहिँ अहिलेको अस्तित्वको लडाइँ हो, किनभने अहिले भर्खर नयाँ पत्रिकाले केही दिन अगाडि सार्वजनिक गरेको थियो, यो बीपीकेएचएसको चाहिँ सञ्चित घाटा 7 अरब छ र बेरुजु 1 अरबभन्दा बढी छ। त्यसैले यो अस्पताल अब लगभग
आर्थिक रूपमा, प्राविधिक रूपमा बीपीकेएचएसमा चरम समस्या छ भन्ने कुरामा कुनै प्रकारको दुईमत छैन। तर तपाईँ डाक्टर साहबहरूप्रति, नर्सहरूप्रति पनि त जनताको चरम गुनासो छ नि। तपाईँहरूको बोल्ने तरिका, आम चाहिँ जनताहरूसँग गर्ने व्यवहारप्रति पनि त जनताहरूको त विशेष चासो छ नि। प्रश्न अलिकति निर्ममै छ सर।
होइन, एकदम सही हो, हामीले आफूलाई पनि सुधार्ने
आफ्नो कर्तव्य चाहिँ तपाईँहरू कहिले पुरा गर्ने?
एकदम सही कुरा। दुई तिनवटा कारण छ यसमा।
तपाईँहरू बीपीकेएचएस जस्तो यो एउटा संवेदनशील स्वास्थ्य क्षेत्रमा बसेर राजनीति गर्दै हुनुहुन्छ या तपाईँहरूमाथि राजनीति हुँदैछ?
हामी चाहिँ एउटा इन्टेलेक्चुअलहरू हौँ।
सत्ता र शक्तिमा मात्र होइन, मसनघाटमा राजनीति, मन्दिरमा राजनीति, स्वास्थ्य क्षेत्रमा पनि राजनीति।
पहिलो बुँदा भनेको चाहिँ बीपीकेएचमा जसरी चाहिँ पदाधिकारीको नियुक्ति हुन्छ चरम दलीय राजनीतिक भागभन्डाको आधारमा, त्यो बन्द हुनुपर्छ भन्ने नै हाम्रो पहिलो माग हो।
बिल्कुल बिल्कुल।
र विभिन्न विज्ञ टोलीहरूले चाहिँ यो पदाधिकारी नियुक्ति कसरी हुनुपर्छ भनेर उहाँहरूले चाहिँ एउटा प्रोटोकल बनाउनु भएको छ, गाइडलाइन बनाउनु भएको छ। त्यो
विशेष साहबले रक्सी खाएर मात्रै आउनुभयो कि रक्सी खाएर आएर हुल हुज्जत पनि गर्नुभयो त्यो समयमा?
होइन, त्यो जुन समयमा चाहिँ हुलु हुज्जतै भन्ने त अब हाम्रा केही पत्रकार साथीहरूलाई चाहिँ दुर्व्यवहार गर्नुभयो भन्ने पनि छ।
उहाँले तपाईँको चाहिँ जाँडक्सी खाएर आएका कुराहरू छन् होइन, यस विषयमा हामी पछि कुरा गर्छौँ। विशेष साहबलाई हामी कडाभन्दा कडा प्रश्न अवश्य पनि गर्छौँ, उहाँको प्रतिपक्षमै रहेर गर्छौँ, जसरी तपाईँले अहिले प्रश्न गरिरहेका छौँ होइन। उहाँले गर्नुपर्ने के थियो र के गर्न सक्नु भएन?
सबैभन्दा पहिला सुरु त उहाँले यो
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
बिरामीसँग झर्केर बोल्ने, बिरामीका कुरुवाहरूसँग रुखो व्यवहार गर्ने, सरकारी अस्पतालमा आएका बिरामीहरूलाई आफ्नो निजी क्लिनिकमा फकाएर लगेर लुट्नसम्म लुट्ने, सरकारी काम कहिले जाला घाम भन्ने अवधारणा अनुरूप मेसिनहरू बिगारेर सरकारी अस्पतालमा दोहन गर्ने भन्ने जस्ता आरोप विशेष गरी सरकारी अस्पतालका डाक्टर साहबहरूमाथि लाग्दै आएको छ। दक्षिण एसियाकै सबैभन्दा ठुला सरकारी अस्पतालहरूमध्ये पर्ने धरानको बीपीकेएचएसका डाक्टर साहबहरू भने यति बेला त्यही सरकारी अस्पतालको चरम सुधारको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। 3 वर्षदेखि सिनियरिटीको आधारमा बढाउनु पर्ने पदहरू नबढाएको र यो रिक्त पदलाई तुरुन्तै पदपूर्ति गर्नुपर्ने, अस्पतालमा भएको व्यापक भ्रष्टाचारलाई रोक्नुपर्ने, रक्सी खाएर आउने बेसीलाई कारबाही गर्नुपर्ने र चारैजना पदाधिकारीहरू जो यति बेला रहेका छन् उनीहरूमा भएका समस्याहरूको तुरुन्तै सुधार गर्नुपर्ने माग गर्दै उनीहरू यति बेला आन्दोलनमा रहेका छन्। र यसपटक बीपीकेएचएसका डाक्टर साहबहरूले गर्नुभएको यस आन्दोलनलाई धरानका स्थानीय जनता र नागरिक समाजले समेत साथ दिएको छ भने राजनीतिक सङ्घ सङ्गठनहरूले समेत यसमा ऐक्यबद्धता जनाएको देखिएको छ। सँगै काठमाडौँमा रहेका स्वास्थ्यका अभियन्ता गोविन्द केसी समेत बीपीकेएचएसमा आएर डाक्टर साहबहरूलाई पुनर्ताजगी गराउनको निम्ति साथ दिएको देखिएको छ। यस सन्दर्भमा मैले आन्दोलनरत विष्णु पोखरेलसँग विशेष संवाद गरेको छु र बीसी साहबलाई पनि मैले सम्पर्क गर्ने प्रयास गरेँ, तर हामी जस्तो सानो मिडियाको व्यक्तिले ठ्याक्कै भन्ने बित्तिकै सम्पर्क गर्न नसकिने रहेछ। यद्यपि हामी उहाँको पनि भनाइ यस विषयमा राख्नको निम्ति प्रयासरत छौँ। अबको क्रममा हेरौँ एक्सक्लुसिभ यो भिडियो। तपाईँहरू बीपीकेएचएस जस्तो यो एउटा संवेदनशील स्वास्थ्य क्षेत्रमा बसेर राजनीति गर्दै हुनुहुन्छ या तपाईँहरूमाथि राजनीति हुँदैछ?
हामी चाहिँ एउटा इन्टेलेक्चुअलहरू हौँ, बौद्धिक वर्गहरू छौँ र बौद्धिक वर्गले चाहिँ यो खुला राजनीति गर्नुहुन्न भन्ने नै हाम्रो मान्यता हो। र हाम्रो शैक्षिक संस्थाहरूमा, स्वास्थ्य संस्थामा चाहिँ राजनीति हुनुहुन्न भन्ने नै हाम्रो माग हो। त्यही भएर हामीले राजनीति गर्ने त सवालै भएन।
महिनौ दिन भयो डाक्टर साहबहरू आन्दोलनमा हुनुहुन्छ, विद्यार्थीहरू आन्दोलनमा हुनुहुन्छ। तपाईँहरूलाई यसपटक धराने नागरिक समाजले समेत साथ दिएको छ। सबैले तपाईँलाई साथ दिइरहेको अवस्थामा तपाईँहरूको माग पुरा अहिलेसम्म पनि भएको छैन, महिनौ दिन भइसक्यो। यो स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा यसको जनतामा असर कस्तो परिरहेको छ?
त्यही जनतामै असर नपरेको कारणले नै स्वास्थ्यमा यो जुन अहिलेको माग पुरा नभएको जस्तो लाग्छ हामीलाई। किनभने हामीले चाहिँ त्यो जनताहरूलाई जुन पर्ने जुन मार छ, स्वास्थ्य सेवा छ, स्वास्थ्य शिक्षा छ, त्यसमा चाहिँ असर गर्नुहुन्न तर पनि हाम्रो चाहिँ विरोधका स्वरहरू चाहिँ हामीले उठाउनुपर्छ भन्नेको कारणले नै यो आन्दोलन यति बेलासम्म यहाँसम्म आइपुगेको छ। र हामीले कुनै पनि शैक्षिक कार्यक्रमहरूमालाई चाहिँ अवरोध गरेका छैनौँ र हामीले अस्पतालले दिने सेवा पनि सुचारू गरेका छौँ। र अस्ति उहाँहरूले चाहिँ कुनै पनि सम्बोधन नगरेको कारणले चाहिँ 31औँ 32औँ दिनमा चाहिँ हामीले 2 घन्टालाई चाहिँ सेवा बहिष्कार गरेका थियौँ। त्यो पनि हाम्रा वैकुण्ठ अर्याल अहिले प्रधानमन्त्री कार्यालयको सचिवको अध्यक्षतामा यहाँको छानबिन समिति एउटा गठन गरे पश्चात हामीले त्यो बहिष्कारको कार्यक्रमलाई पनि फेरि फिर्ता लिएर हाम्रा कार्यक्रमहरू, हाम्रा जुन सेवाको कार्यक्रमहरू सुचारू गरेका छौँ। र अनि नागरिक त्यही कारणले चाहिँ जुन बिपिकेएचमा भएको जुन व्यथितिको विरुद्धमा यो आवाज चाहिँ नागरिक समाजहरूले नै बेला बेलामा उठाइरहनु भएको थियो र यहाँ भएका भ्रष्टाचारहरू तपाईँ पत्रकारहरूले पनि बेला बेलामा उजागर गर्नुभएको थियो। त्यो कुरा चाहिँ हामी यहाँको कर्मचारी र फ्याकल्टीहरूले अब बुलन्द रूपमा उठाएपछि यो चाहिँ अब बिपिकेएचएस चाहिँ यो अब नयाँ बाटोमा जाँदैछ भन्ने उहाँहरूलाई लागेको कारणले चाहिँ यो बृहत नागरिक सहभागिता, यो फ्याकल्टी कर्मचारीको सहभागिता भएर चाहिँ आज 36औँ दिनसम्म आइपुग्दा पनि मान्छेहरूको, हाम्रो साथीहरूको उत्साह उति नै छ र हामी हाम्रो मागप्रति एकदम सजग छौँ। र यो चाहिँ शुद्धिकरणको अभियान हो, त्यो कारणले चाहिँ यसमा सबैको जनसहभागिता छ।
डाक्टर साहबले यति कुरा बिचमा बोल्दै गर्दा एउटा प्रश्न गर्नुपर्छ कि डाक्टर साहबहरूको आन्दोलन यहाँको व्यथिति पद्धतिप्रति हो कि वैशी साहबप्रति हो? एकपटक फेरि सोधेँ मैले।
धन्यवाद प्रश्नको लागि। यो कुनै व्यक्तिको लागि होइन, यो प्रवृत्तिको लडाइँ हो। यहाँ व्यक्ति चाहिँ त्यो प्रवृत्ति भएको
प्रवृत्तिको कुरा गर्ने हो भने त बीपीकेएचएसमा वर्षौँदेखि यहाँका व्यथितिहरू छन्, यहाँका नागरिक समाजले भोग्नु परेको छ। बीपीकेएचएसको समस्या त आज उत्पन्न भएको त होइन नि।
हजुर, त्यही भएर हामीले जुन हाम्रो 5वटा बुँदामा हामीले मागलाई राखेका छौँ।
हजुर,
पहिलो बुँदा भनेको चाहिँ बिपिकेएचमा जसरी चाहिँ पदाधिकारीको नियुक्ति हुन्छ चरम दलीय राजनीतिक भागभन्डाको आधारमा, त्यो बन्द हुनुपर्छ भन्ने नै हाम्रो पहिलो माग हो।
बिल्कुल बिल्कुल।
र विभिन्न विज्ञ टोलीहरूले चाहिँ यो पदाधिकारी नियुक्ति कसरी हुनुपर्छ भनेर उहाँहरूले चाहिँ एउटा प्रोटोकल बनाउनु भएको छ, गाइडलाइन बनाउनु भएको छ, त्यसको अक्षरशः पालना हुनुपर्छ। होइन, यो चाहिँ अहिलेको अस्तित्वको लडाइँ हो, किनभने अहिले भर्खर नयाँ पत्रिकाले केही दिन अगाडि सार्वजनिक गरेको थियो यो बिपिकेएचएसको चाहिँ सञ्चित घाटा 7 अरब छ र बेरुजु 1 अरबभन्दा बढी छ।
जनताहरू,
त्यसैले यो अस्पताल अब लगभग कोल्याप्स हुने अवस्थामा
यसको कारक अहिलेका भिसी हुन् कि यसअघिका भिसीहरू पनि संलग्न छन्, तपाईँलाई के लाग्छ?
यहाँनिर धेरै छन्। यो चाहिँ अहिलेको मात्रै होइन, यो चाहिँ पटक पटकको चाहिँ यो अहिलेको भिसी चाहिँ को अन्तिम आएर उहाँ चाहिँ प्रस्फुटन भयो। यो चाहिँ पहिलादेखिकै भाइस चान्सलरहरूबाट नै भएको हो भने पहिलाकै पदाधिकारीहरूकै सबैको मिलेमतमा चाहिँ यो स्थितिमा आएको हो। त्यसैले हामीले के भनेका छौँ भने दोस्रो माग बिपिकेएचएसको विरुद्धमा परेका अख्तियारमा परेका सबै जति जति मुद्दाहरू छन् तीहरू चाहिँ छिटो टुङ्गा लाउनु पर्यो। त्यो टुङ्गा लगाएपछि पहिलाका पदाधिकारीले गरेका भ्रष्टाचार पनि छिटो टुङ्गिन्छ र केही केही पदाधिकारीहरू त अहिले पनि निलम्बनमा परेर पनि प्रतिष्ठानभित्रै बसिरहनु भएको छ। यदि उहाँहरू निर्दोष हो भने उहाँहरूले फेरि पहिलाको जसरी काम गर्न पाउनु पर्यो, यदि उहाँहरू दोषी हो भने त जेल जानु पर्यो नि।
बिल्कुल।
त्यही भएर चाहिँ हामीले दोस्रो मागमा के राखेका छौँ भने अख्तियारमा परेका सबै मुद्दाहरू चाहिँ जति सक्दो छिटो टुङ्गाउनु पर्यो। त्यसले चाहिँ बिपिकेएचमा भएका पहिलादेखिकै फोहोरहरू सफा हुन्छन्। र तेस्रो कुरा हामीले के भनेका छौँ भने अब बिपिकेएचएसमा चाहिँ यो भ्रष्टाचार रोक्नको लागि एउटा सुशासनको जुन हाम्रो जुन ऐन पनि पारित भएको छ त्यो अक्षरशः यहाँ पालना गर्नु पर्यो। त्यो भएपछि अब आउने भ्रष्टाचार पनि रोकिन्छ। त्यो बाहेक अर्को चाहिँ हामीले के पनि भनेका छौँ भने विद्यार्थी र बिरामीलाई चाहिँ उपचार गर्नको लागि र शिक्षा प्रदान गर्नको लागि चाहिँ जति चाहिने न्यूनतम कुराहरू छन् ती कुराहरू चाहिँ जति सक्दो छिटो यहाँ ल्याउनु पर्यो। जस्तै विद्यार्थीलाई पढाउन चाहिने सिटी एमआरआई भयो, बिरामीलाई उपचार गराउन सिटी एमआरआई भयो, विद्यार्थीहरूलाई पढ्नको लागि चाहिने डेन्टल चेयर र बिरामीलाई उपचार गर्ने ती जो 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 चाहिँ अन्तर सम्बन्धित छन् त्यो चाहिँ तुरुन्तै ल्याएर चाहिँ पुरा गर्नु पर्यो, जसले गर्दाखेरि बिरामीहरू चाहिँ टाढा टाढा जानु पर्दैन भन्ने नै छ।
होइन, आर्थिक रूपमा प्राविधिक रूपमा बीपीकेएचएसमा चरम समस्या छ भन्ने कुरामा कुनै प्रकारको दुईमत छैन। तर तपाईँ डाक्टर साहबहरूप्रति, नर्सहरूप्रति पनि त जनताको चरम गुनासो छ नि। तपाईँहरूको बोल्ने तरिका, आम चाहिँ जनताहरूसँग गर्ने व्यवहारप्रति पनि त जनताहरूको त विशेष चासो छ नि। प्रश्न अलिकति निर्ममै छ सर,
होइन, एकदम सही हो। हामीले आफूलाई पनि सुधार्ने
आफ्नो कर्तव्य चाहिँ तपाईँहरू कहिले पुरा गर्ने?
एकदम सही कुरा। दुई तिनवटा कारण छ यसमा। एउटा कारण भनेको चाहिँ पहिला त हामी पनि सुध्रिन्छौँ, यो हामीलाई सुधार्नको लागि पनि यो अभियान हो होइन। त्यसले हामीले गरेका कमी कमजोरीलाई अब हामी गर्दैनौँ भन्ने नै हामीले बाचा गर्छौँ। दोस्रो कुरा के हो भने यहाँनिर हुने अनियन्त्रित भिड, भएको सामान नपाउने र एउटा मात्रै बिरामीले चाहिँ 4-5 महिना कुर्नुपर्ने भएपछि के हुन्छ भने हामीले डाक्टरले त उपचार मात्रै गर्ने हो, सामान नभएपछि उपचार गर्न सकिन्न। त्यसले गर्दाखेरि चाहिँ दुईजना बिच चाहिँ कहिलेकाहीँ चाहिँ असमझदारी भएर चाहिँ धेरै गुनासोहरू आउने गर्छ।
3 वर्षभन्दा लामो समय भयो यहाँनिर प्रोटोकलका आधारमा चाहिँ पदोन्नति हुनुपर्ने कुराहरू रोकिएको छ। त्यस्तै गरी धेरै चाहिँ मेसिनहरू पनि बिग्रिएको छ। चरम आर्थिक तपाईँको चाहिँ भ्रष्टाचारका कुराहरू आएका छन्। यसबाहेक अन्य अहिलेको तत्कालीन भिसीका कमजोरीहरू के छन् ठ्याक्कै भनिदिनुहोस् न बुदागत रूपमा।
अब सबैभन्दा पहिला सुरु चाहिँ हाम्रो अहिलेको भाइस चान्सलर को चाहिँ गति व्यक्तिगत कमी कमजोरी भन्दा पनि उहाँ
होइन, संस्थागत कमी कमजोरीको कुरा गर्दैछु म ठ्याक्कै। उहाँले के गर्नु पर्थ्यो र के गर्न सक्नु भएन यो समय अवधिभरि? उहाँले तपाईँको चाहिँ जाँडक्सी खाएर आएका कुराहरू छन् होइन, यस विषयमा हामी पछि कुरा गर्छौँ। भिसी साहबलाई हामी कडाभन्दा कडा प्रश्न अवश्य पनि गर्छौँ, उहाँको प्रतिपक्षमै रहेर गर्छौँ, जसरी तपाईँले अहिले प्रश्न गरिरहेका छौँ होइन। उहाँले गर्नुपर्ने के थियो र के गर्न सक्नु भएन?
सबैभन्दा पहिला सुरु त उहाँले यो इन्स्टिच्युटलाई चाहिँ ग्रहण गर्न सक्नु भएन, यो इन्स्टिच्युट हो भन्ने कुरा होइन। उहाँ चाहिँ चरम व्यक्तिवादी भएर चाहिँ चारजना पदाधिकारीहरू चाहिँ उहाँहरू कहिले मिल्नुहुन्न र सधैँ चारजनाले चाहिँ एकअर्काको विरुद्ध अभिव्यक्ति दिएको कुराहरू त सार्वजनिक रूपमै भएका छ। त्यसैले चाहिँ यो संस्था चाहिँ यो टिमवर्क हो, यो चाहिँ हामी सबै मिलेर गर्नुपर्छ। यहाँको हरेक सानो कर्मचारीदेखि लिएर कार्यालय सहायकदेखि लिएर भाइस चान्सलरसम्म चाहिँ एउटा परिवार हो, एउटा टिम हो, एकअर्काको सबै एकअर्काको अन्योन्याश्रित हुन्छ यो सम्बन्ध भन्ने कुरा उहाँले बुझ्न सक्नु भएन। र उहाँ भए त्यति मात्र होइन कि उहाँहरूको चाहिँ कार्यकारिणी समितिमा भएका त्यहाँका सदस्यहरूबिच पनि यति बेमल छ कि एकले अर्कालाई खुल्याउने, एकअर्काको विरुद्धमा अभिव्यक्ति दिने र एकअर्काको बिचमा भएका चाहिँ गलत भने त उहाँहरूलाई चाहिँ सानो बनाउनको लागि चाहिँ प्रमाणहरू चाहिँ बाहिर पठाउने, पत्रिकामा दिने उहाँहरू आफै नै गर्नुभएको छ। त्यो कारणले सबैभन्दा कमजोरी भनेको चाहिँ एउटा चाहिँ बिपिके यो प्रतिष्ठानप्रतिको लगाव कम हुनु र प्रतिष्ठानलाई चाहिँ समुच्च रूपमा चाहिँ यो चाहिँ विश्वविद्यालय हो भनेर बुझ्न नसक्नु र तेस्रो भनेको चाहिँ सबै स्टेक होल्डर चाहिँ इम्पोर्टेन्ट हो र यी सबै नमिलिकन चाहिँ हामी काम गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ नबुझ्नु नै हो।
धरानका केही राजनीतिज्ञले मसँग अफियरमा कुरा गर्ने क्रममा भने केपी सरकारले नियुक्त गरेको भिसी भएको कारणले गर्दा अहिले राजनीति भइरहेको छ भन्ने आरोप तपाईँहरूमाथि लगाउनु भएको छ। यसको कटाक्ष कसरी गर्नुहुन्छ, कसरी जवाफ दिनुहुन्छ?
हामी त पहिला सुरु भनेका छौँ कि हामी प्राज्ञिक व्यक्तिहरू चाहिँ राजनीति गर्नुहुन्न भन्ने मान्छेहरू हो सुरुमा भने होइन।
सुरुवात पनि हुनुभयो।
र त्यसपछि चाहिँ अब भाइस चान्सलर कुन पार्टीको आयो, कुन दलको आयो, कस्तो अनुहारको आयो भन्ने हामीले कहिले पनि गरेनौँ। उहाँलाई पहिला आउने बित्तिकै हामीले सबभन्दा सहर्ष स्वीकार गरेकै हो। उहाँको योग्यताको बावजुद, उहाँहरूको धेरै कमी कमजोरीको बावजुद पनि उहाँलाई हामीले सहर्ष स्वीकार गरेको हो र हामीले उहाँलाई गर्ने कामहरूमा एकदम कन्स्ट्रक्टिभ सहयोग गरेकै हो। हामीले धेरै सही कुराहरू गरेका हौँ। तर उहाँ
डाक्टर साहबको सर्टिफिकेटमाथि पनि यति बेला चाहिँ शङ्काको सुविधा लिनुपर्ने अवस्था भएछ भनेर तपाईँहरूको समूहले बताएको थियो, आन्दोलनरत समूहले बताएको थियो, साँचो हो?
होइन, उहाँको प्राध्यापक हो कि होइन भन्ने कुरा चाहिँ पहिलादेखि नै सवालहरू उठि नै रहेका थिए उहाँ आउँदाखेरि नै। र उहाँ यहाँभन्दा अगाडि पनि उहाँ चाहिँ जुन विराट हस्पिटलमा काम गर्नुहुन्थ्यो, उहाँको जुन त्यो वेबसाइटमा पनि लेखेको अगाडि प्राडा लेखिएको छैन, डाक्टर ज्ञानेन्द्र गिरी नै लेखिएको छ। त्यसपछि उहाँ यहाँ आउनु भएपछि नै हामीले पटक पटक सोधेका थियौँ सरको यस्तो कुरा हुँदाखेरि उहाँले कहिले जहिले पनि गोलमटोल जवाब दिनुहुन्थ्यो। र त्यसले गर्दाखेरि त मिडियाकर्मीहरूले पनि हामीलाई सोद्धाखेरि पटक पटक तपाईँहरूको के भिसी त प्राध्यापक होइन रे भन्दाखेरि हामी अलमलमा पर्थ्यौँ। त्यही भएर चाहिँ हामीले चाहिँ सरलाई यो कुरा प्रश्न पारिदिनु भनेर पटक पटक भन्दाखेरि पनि उहाँले चाहिँ आलटाल गर्ने, उहाँले चाहिँ त्यो कुरामा जवाब नदिने कारणले चाहिँ यसोसँग उहाँ शङ्काको घेरामा पर्नुभएको हो।
अन्तिम प्रश्न, सरकार परिवर्तन भए सँगसँगै अबका भिसीले यहाँबाट तुरुन्तै अवकाश लिन्छन् या त उहाँलाई यहाँबाट फिर्ता बोलाइछ भन्ने कुरामा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
होइन, कसैलाई फिर्ता बोलाउने र अथवा उ गर्ने भन्ने भन्दा पनि उहाँको गुण र दोषको आधारमा कारवाही गर्ने हो। उहाँको जुन एउटा प्राज्ञिक चोरीको ऊ छ एउटा होइन यो, र अनि अर्को चाहिँ हाम्रो जुन 15 गते उहाँ चाहिँ जुन एउटा मदिराको उसमा चाहिँ लट्ठ भएर बिबिकेएस आउनुभएको थियो, उहाँले आफ्नो प्राज्ञिक मर्यादा राख्न नसकेकै हो। त्यो
भिसी साहबले रक्सी खाएर मात्रै आउनुभयो कि रक्सी खाएर आएर हुल हुज्जत पनि गर्नुभयो त्यो समयमा?
होइन, त्यो जुन समयमा चाहिँ हुलु हुज्जतै भन्ने त अब हाम्रा केही पत्रकार साथीहरूलाई चाहिँ दुर्व्यवहार गर्नुभयो भन्ने पनि छ। तर अब त्यहाँनिरको जुन उहाँको व्यवहार थियो, उहाँले जसरी चाहिँ हामीसँग संवाद गर्नुपर्ने थियो त्यो हुन नसकेको अवस्था हो। र अनि एउटा जुन प्राज्ञिक छलफल एउटा वार्तामा एउटा मदिरा सेवन गरेर आउनु नै हुल हुज्जत समानै मानिन्छ होइन। र अनि अर्को कुरा के भने उहाँको जुन ती कमी कमजोरीलाई चाहिँ समयमा सम्झाउन नसक्नु र हामीसँग भएका पटक पटक वार्तामा चाहिँ जुन सिग्नेचर उहाँहरूले गरिसकेपछि त्यसको कार्यान्वयन गर्न नसक्नु र त्यो कार्यान्वयन गराउनको लागि चाहिँ अभिप्रेरित नगर्नु र हाम्रा अरू पदाधिकारीहरूको पनि जो दोष छ, उहाँ भिसी एक्लैको दोष छैन होइन, सबै पदाधिकारीहरूकै दोष हामी मान्छौँ। त्यो कारणले चाहिँ सबैले चाहिँ यो प्रतिष्ठानलाई यो स्थितिसम्म ल्याउने चाहिँ भाइस चान्सलरको मात्र होइन, अरू पदाधिकारीहरूको पनि उत्तिकै दोष छ भनेर चाहिँ उहाँहरूले चाहिँ यो प्रतिष्ठानलाई सम्हाल्नु सक्नु भएन भन्ने आधारमा चाहिँ उहाँहरूले चाहिँ नैतिकताको आधारमा हामीले राजीनामा मागेको हौँ।
हस्, यहाँलाई समय र समाजका लागि धेरै धेरै धन्यवाद छ विष्णु सर। हामी भोलिका दिनहरूमा तपाईँको आन्दोलनको सदैव रिपोर्टिङ गर्नेछौँ। भोलि हामी आन्दोलनको प्रगतिका विषयमा थप कुराकानी गर्नेछौँ।
धन्यवाद। धन्यवाद।